आहा बाटो त हौ। ल ओ
छ नि त बाटो, हिँड न अगाडि।
काँडा रहेछ, काँडा हो। असार 15 होइन माम? असार 15 त हाम्रो यहीँ पुग्यो भयो, घरमा त छैन। यहाँ चाहिँ मामले यो दही चिउराहरू दिनुभएको छ। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ म र यहाँ मेरो साथी एकदम है अति मिल्ने मित्र छ। मसँग यहाँ भवित छ, म र भवित छ अहिले चाहिँ हो। हामी ओह्रालोतर्फ तल शिवु खोला जाँदैछ हो। त्यो चाहिँ मेरो अस्ति एउटा नयाँ एउटा ट्र्याक किनेको थिएँ कि अलिक लामो भएको छ हो, अन्त त्यही घटाउनु लागि चाहिँ यहाँ बोकिरहेको छु उसले हो।
ए सर
यसलाई चाहिँ हल्का घटाइदिउँ भनेर चाहिँ गएको कि त्यहाँ चाहिँ त्यो बाजे छ कि छैन, सिधा भयो भने चाहिँ त्यहाँ यस्तो घाम लागिरहेको छ हो। अन्त एउटा दुवा बनिएको रहेछ नि, हामी पहिला सधैँ जाने दुवा दामी भएको रहेछ नि, त्यहाँ यसो जाउँ जानु पऱ्यो हेर्नु भयो भने पौडी पनि खेल्नु पऱ्यो भनेर चाहिँ यसो लाग्दिएको हो। भर खानासाना खाएर जताबाट पनि होइन घुमेर चाहिँ मेरो भिडियो चाहिँ एकदम खोलामै आइपुग्छ क्या। मेरो बेसी चाहिँ खोलाकै छ है भिडियो चाहिँ हो। धेरै भएको थियो खोला नगयौँ कि, आज चाहिँ एकदम नयाँ हो नि त, नयाँ दुवा। अनि पहिला चाहिँ त्यहाँ सधैँ जान्थेँ तर पछि बिग्रेको थियो क्या, अन्त अहिले फेरि दामी रहेछ नि त। त्यहाँ मैले त्यहाँ केटाहरूको स्टेटस देखेको थिएँ क्या वाट्सएपमा, उनीहरू गएर हालेको रहेछ नि त, दामी थियो ठुलो। फोनमा त अब कस्तो छ, एक पौडी खेलिदिनु पर्छ हौ होइन।
अहिले देखाइ पनि दिनुपर्छ दुवा कस्तो रहेछ, कति गहिरो रहेछ।
र हामी चाहिँ अब पुग्न आँट्यौँ शिव खोला हो। त्यहाँ बाजे घर चाहिँ अलिक तल छ, जनमको घरदेखि मुनि छ कि छैन। जनमलाई कल गरेको, जनमले खै कलै उठाएन, कता छ कुनै। र त्यहाँ बाजे चाहिँ रहेछ हो। अन्त मैले त्यो के अरे ट्र्याक चाहिँ दिइरहेको छु। अन्त अहिले चाहिँ आज भ्याउँदैन अरे नि बाजेले, अन्त भोलि आउनु भन्नुभएको छ हो। त्यो ट्र्याक दिएर पैसा पनि दिइरहेको छु। अन्त अहिले फिलहाल चाहिँ म यहाँ मामा घर आइरहेको छु, एकछिन यहाँ बस्नु, यहाँ पङ्खा चलाइरहेको छ नि त गरममा कि, त्यही भएर। र हामी चाहिँ त्यहाँ मामा घरबाट त निस्केर यता आइसक्यो कि खोला जानुपर्ने अलिक ढिलो भयो, घाम पनि गयो। केटाहरूलाई एक बोलाउँछु, उनीहरू जान्छ जाँदैन है। र यहाँ केटाहरूलाई सोधेको थिएँ कि केटाहरू चाहिँ जाँदैन अरे खोला हो, उनीहरूको फुटबल म्याच खेल्नु जानु आँटेको रहेछ। अन्त अघि खोलाबाट आएछ नि, अघि गइसकेछ। हामी चाहिँ अलिक ढिलो भयो नि त, यहाँ कति 2-3 बजेन भयो,
बस्न लाग्यो
3 बज्न आँट्यो होला। तर पनि यसो अब आइ त हाल्यो भनेर हामी चाहिँ जान्छु भनेर क्या दुवा जाँदैछ। यस्तो अलिक बाटो चाहिँ यस्तो छ, अलिक झोडी।
बर्खामा यस्तै हो सबै जग्गा।
यो दुवा चाहिँ एकदम धेरै दिन बाद आउँदैछ कि हामी पहिला सानोमा चाहिँ पुरा आउँथ्यो,
दिल्ली
डेली आयो हुन्छ नि। ल ओ कता हो बाटो अन्त?
त्यहीँ झर न ओह्रालो।
आमा
ए भिडियो गर न।
अनै छ। आहा बाटो त हौ। ल ओ
छ नि त बाटो, हिँड न अगाडि।
काँडा रहेछ, काँडा हो।
म पनि त्यसकै पिर लाग्छ नि मलाई ढुङ्गे
साँपहरू डर लाग्छ म यस्तो झोडे होइन। यहाँ दुवा थिएन नि, त्यही भएर मान्छेहरू जान्थेन नि त है। मान्छे म त बोलेको जस्तो लाग्दैछ त दुवामा।
इलायची पनि पुरा भएछ।
मलाई चाहिँ पुरा छ।
माथि नि त थियो पुरै।
ओहो बाटो चाहिँ यस्तो रहेछ है। राहुल तिमीहरूले यसो यो बाटो फाड्नु पर्थ्यो नि हौ, यसो हामी टाढो केटाहरू आउँछु यहाँ खोलातिर।
त्यही त है।
त्यही त यहाँ र आमा। ओ कता ए ओ यहाँ एउटा के रुख भन्छ नि, त्यो रुखको वरिपरि चाहिँ यस्तो झोडी हुँदैन भन्छ नि होला है, सुनेको थियो
अँ यो होइन, उनीहरूलाई लोथर्के गयो उकालो।
होइन? हेर त्यसको वरिपरि त्यस्तो उयो झोडी छैन क्या,
के रुखको भन्छ त्यसलाई?
त्यही त के रुख हौ। अब चाहिँ हामी पुग्न आँट्यो ल गाइस। बाटो चाहिँ अलिकति उयो रहेछ हौ, झोडी केस रहेछ नि त।
एडभेन्चर भयो त अन्त यो त।
त्यही त। रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छुइनँ म। मान्छे बोले जस्तो सुन्दैछ ल खोलामा, कि खोलाले गर्दा है।
इको
आउँछ आइपुगिहाल्यो हामी।
बाटो चाहिँ तर बबाल भएछ है, यस्तो काँडा छ है। ए ठिक्कको रहेछ है, गहिरो चाहिँ गहिरो भएछ नि, यो ढुङ्गाहरू कट्टो डुबिरहेछ।
गहिरो भयो।
अब चाहिँ है यस्तो खोला आयो, अब पौडी नखेली त हुँदैन, एक त खेल्नु पर्यो। लु है त अब म पोस्ट दिनु पर्यो, घाम पनि दामी आइदियो क्या। बस अलिकति मुख धोइहालौँ। अब चाहिँ म फर्स्ट टाइम पोस्नु आँटेको छु ल, डर डर लाग्दैछ हल्का। आमा बगाइ हेर, मजा आउँछ है। हाम्रो नेचुरल स्विमिङ पुल हो। मजा आयो। यहाँ घाम त सानो जोडको लागेन नि आमा निधारमै, घामले चाहिँ यहाँ डराउने रहेछ, कालो बनायो। खै त अब पौडी पनि खेलिसक्यो, अल्छी लाग्दो भयो दुईवटा मात्रै। र अहिले चाहिँ बल्ल घाम पनि गयो, घाम जाने बित्तिकै कस्तो अँध्यारो भयो जस्तो लाग्यो त हौ। ल त सी you again खोला है, हामी नेक्स्ट टाइम फेरि आउँछु तिमी भएकोमा नुहाउनु लागि। र अहिले भने चाहिँ हामी फर्किदिएको हो खोलाबाट, हल्का स्नान पनि भइदियो हाम्रो। यो चाहिँ एकदम आमा फेरि त्यही बाटो जानुपर्छ हो। आहा अब चाहिँ त्यहाँ फेरि मामालाई हँ यही हो बुइ, अब चाहिँ मामालाई कल गर्नुपर्छ हो, त्यहाँबाट चिया खाएर जाऊ भन्थ्यो नि त अघि फोन गरेर, आउनु मामा चिया खानु भन्नुपर्छ हो।
लाब्रे पनि देखाइदेऊ, लाब्रे पनि देखाइदेऊ।
त्यहाँबाट मामाले बोलाउँछ कि के भन्छ, त्यहाँबाट त्यहाँ जानुपर्छ। ल म आया हौ, के हौ, मामालाई कल गरेको थिएँ कि, अन्त मामालाई भन्यो हो आउन भन्दैछ। अब त्यहाँ गएर चिया सिया खाएर चाहिँ उकालो लाग्दैन पर्छ घर। र अब चाहिँ यहाँ अलिक माथि आइपुग्यो हो। अब चाहिँ हामी अघि अर्कै बाटोबाट आएको थियो, अब अर्कै बाटोबाट जाँदैछु हो। यहाँनिर अब यहाँ चाहिँ अहिले चाहिँ हाम्रो पाटको घर भएर जाँदैछु हो। यो बाटो तल मामा घर। मामालाई चाहिँ एकदम दामी चिया चाहिँ बनाइराख्नु है भनिरहेको छु हो। कम त होइन क्याक्टस, हँ खिच्देऊ न अन्त। यहाँ चाहिँ उसले चाहिँ दामी फोटो आउँछ भन्दैछ, यहाँ खिच्दैछ। फोन चाहिँ के गर्नु होइन, एकछिन अफ गर्छु नि त ल। मलाई चाहिँ पोज दिनै आउँदैन क्या फोटो खिच्दा, खै देखाउ त। के गरौँ गर्नु भयो यस्तो गरेँ मैले त। ए ज्यू ज्यू अहिले हेर्नुपर्छ। फेरि यहाँ मामा घर आइपुग्यो हो। यसो अब खै मामाले चिया त नबनाइ रहेछ। खै खिचेको यहाँ हेर्नु है, भुइँमा चाहिँ पोज दिन आउँदैन है, नहाँस्ने फेरि फोटोहरू। म त कोही कोही फोटोमा ठुलो मान्छे जस्तो देख्छ, ठुलो कोही कोहीमा सानो भाइहरू जस्तो देख्छ, के हौ। अब यो चाहिँ फेरि थम्नेल हो है, थम्नेल। यिनीहरू यति हो आजको। बल्ल हाम्रो चिया आइसक्यो कि। मामालाई चिया बनाउनु भनेर त मामलाई बनाउनु लागेको छ मामाले।
अझै त हो यो।
आज असार 15 होइन माम? असार 15 त हाम्रो यहीँ पुग्यो भयो, घरमा त छैन। यहाँ चाहिँ मामले यो दही चिउराहरू दिनुभएको छ हो। कसो गर्नु माम?
केरा त काँचै छ, पाकेको छैन।
यहाँ हालेर दही हाल्नु होइन?
ए दही हाल म पहिला।
अन्त पिट।
कसो?
केटाहरूलाई ज्ञान दिँदाखेरि त अब
त्यही त के भन्नु त अब जानै पर्यो भन्दा।
ज्ञान दिँदाखेरि ज्यान लिन्छ भने त ठिकै हो रहेछ।
र हामी चाहिँ यहाँबाट निस्किसक्यो होइन, यहाँ आएर दही चिउरा खानु पनि भयो, मजा आयो। न हामीलाई ल्याउनु चाहिँ यहाँनिर बिचरा हाम्रो साइल हामीलाई ल्याउन आएको छ यहाँ उकालो जान लागेको छु। मामा गएको ल, यता हेर्दै नि लास्ट। यहाँ गाउँ पनि आइपुग्यो हो। साइल धन त्यसले फोन गरेको थियो नि त हो, अन्त आउँदैछु भने त्यसले ल्याउन आयो बिचरा। अन्त त्यो गएको छ घर हो, त्यो नआएको भए त यति बेला हामी हो कहाँ हुन्थ्यो हौ
यति बेला हामी टक्कै सुन्दर आएको थियौँ घरमा।
भर्खर है। धन्न यहाँ आएर छिटो भयो नि।
र अहिले चाहिँ घर पनि आइसकेँ होइन। अन्त सिधै आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्। फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेललाई सबैलाई बाई By.
Bye bye.